यस्तो एरो बनाइदिनुपर्छ, यसले चाहिँ बुझाउँछ।
Oh my God! वाह!
हेलो, हजुर सबैलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हेलो, अनि आज पेदुङदेखि
आज हामी फेरि पनि आएको छौँ पेदुङ। तपाईँहरूले सुन्नुहुँदैछ तल च्वाची भन्नु भएको छैन, च्वाचेको आवाज।
च्वाचेको आवाज हौ।
आज च्वाचे कत्रो भएछ भनेर देखाउँदिनँ तपाईँहरूलाई, हिजो अस्ति देखाइहालेँ है। अब हामी हल्का यात्रामा छौँ है, तपाईँलाई वरिपरिको।
यो चाहिँ खास गरी के को बोट हौ?
यो चाहिँ शिवजीले चन्दन छरेको अरे कि पहिला, अन्त यो भएर चाहिँ छिर्के मिर्के भएको अरे यो।
ओहो, यो पात चाहिँ आहा
अन्त यसको पनि रहस्य छ नि त। ए
रहस्य छ। कुन यो रहस्य छ यसमा?
शिवजीले नि आकाशबाट त्यो पहिला चन्दन छर्किँदाखेरि पातमा लागेको अरे नि त,
ए
चन्दनको
पात
पात, यसलाई चाहिँ चन्दन लागेर त्यस्तो छिर्के भएको अरे क्या।
यसलाई निहालेर हेर्दा साह्रो दामी देख्छ नि त, कस्तो दामी देख्छ, पिङ्क कलरमा रहेछ।
नजिकबाट हेर्दा हुन्छ नि। ए ल त गाइस, हाम्रो भिडियोलाई हेर्दै जानुहोस् ल। अनि हामीले जे जति आज दिनभरिमा एक्सप्लोर गर्छ त्यो सबै तपाईँहरूलाई यस भिडियो मार्फत देखाउने कोसिस गर्नेछौँ।
देखाउने प्रयासमा छौँ। अनि आज हामी चाहिँ फिलहाल कहाँ जाँदैछ? हामी चाहिँ जाँदैछ जङ्गलपट्टि फेरि है।
फिलहाल हामी चाहिँ पर गाइस हामी चाहिँ जङ्गल बिचमा आइपुगिसकेका छौँ है।
मेरो हिरोले चाहिँ के लगाइरहेको छ, म पनि लाउनु गइरहेको छु, हेर्नु नि। यो चाहिँ हाम्रो अर्ग्यानिक बुलाकी। हजुरलाई कस्तो लाग्यो हाम्रो अर्ग्यानिक बुलाकी हेर्नुहोस् त, कमेन्ट गरेर भन्नुहोस् है। यो चाहिँ
तपाईँहरूले पनि सानो सानोमा जब बच्चा काल थियो त्यति बेला तपाईँहरूले पनि यसरी लाउनु भएको थियो। यदि लाउनु भएको थियो भने कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है।
साह्रो मनपर्छ मलाई यसरी बुलाकी लाउनु,
वाउ, दामी लाग्यो।
दामी लाग्यो नि।
ओके गाइस, भिडियो हेर्नु चाहिँ नबिर्सिनु होला। हामी अझै
फुल भिडियो हेर्नु है, आज दामी दामी एक्सप्लोरमा ल्याउनेछौँ हामी है।
दामी दामी भिडियोहरू बनाएर लगाउनेछौँ है। गाइस हामी चाहिँ यहाँ आएको थियौँ है, विशेष गरेर यहाँ चाहिँ एउटा च्याउ पलाउने रुख थियो नि त ठुटा है। अनि त्यो छुट्टामा च्याउ छ कि भनेर आएको थियो है।
पन्ने चाहिँ
एक दुईवटा पलाएको थिएछ, त्यो पनि पुरानो भएछ है गाइस। अब यो च्याउ चाहिँ अब आजको लागि चाहिँ छोडिदिउँ र फेरि नयाँ जग्गामा जाउँ, नयाँ कुरो हेरौँ है आज। ल गाइस, ओह म्याडम चाहिँ यहाँ छ। खै तिम्रो बुलाकी?
यहाँ छ,
ए लगाएनौ?
लाउनुपर्छ नि, भ्लग गर्दा गर्दा लाउनुपर्छ।
ओके, लगाएर हिँड है आज चाहिँ।
ओके, अर्ग्यानिक है।
आज नयाँ हो नि त यो, अर्ग्यानिक।
उसले चाहिँ यहाँनिर निगालेको मुन्टा खोज्दैछ है। यो त छिप्पिसक्यो नि एकदम, यो छिप्पिएको टाइम भइसकिसकेछ, निगाले छिप्पिएर यस्तो भइसकिसक्यो। अनि यो चाहिँ किन काट्दैछ हजुरले हेर्नुहोस् ल। निगाले चाहिँ एकदम उयो बाँसको सिटाहरूको काम गर्छ, यो चाहिँ एकदम कडा हुन्छ है। अनि यसको टुसा चाहिँ कलिलो यसरी खानु पनि सकिन्छ, हेर्नुहोस् न। नाकमा फुली लगाएर निगालेको मुन्टा खाँदैछ, टुसा खाँदैछ।
दामी रहेछ, अलिक सानो रहेछ कि, अलिक ठुलो भने चाहिँ घरमा लगेर सब्जी खानु पनि हुन्थ्यो हो।
अब छैन नि, सबै त छिप्पिसक्यो नि त, बाँस चाहिँ निगाले बाँस छिप्पिएको नि यो सबै है, यस्तो भइसक्यो।
छिप्पिसक्यो नि
भन्नुपर्दाखेरि आजको वेदर यस्तो छ है पेदुङको। आज हामी फेरि पेदुङ आएको छौँ, एकदम धुम्म पानी परेर यस्तो भएको वेदर है।
गाइस है। एउटा जङ्गलमा गएको थियौँ, तपाईँहरूलाई देखाएँ नि मैले त्यो सबै है। त्यहाँनिर गएर उयो च्याउ छ कि भनेर गएको थियौँ विशेष गरेर हामी चाहिँ त्यहाँनिर, तर च्याउ चाहिँ हामीले पाउन सकेनौँ र त्यहाँबाट हामी बाहिर निस्केर अहिले आइसकेको छौँ। र
अहिले चाहिँ
अहिले चाहिँ हाम्रो यो नयाँ प्रोजेक्ट जुन चाहिँ पापा र भाइको छ मेरो, त्यो प्रोजेक्टको छेउमा आइपुगेको छौँ है गाइस। तपाईँलाई यो प्रोजेक्ट पनि सानो देखाइदिइरहेको छु, अनि त्यो देखाएर फेरि अगाडि बढ्नेछौँ। त्यहाँदेखि अगाडिको भिडियोहरू पनि तपाईँहरूले देख्नु पाउनुहुनेछ है। के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनुहोस् ल।
डल्ले खोर्सानी फलिरहेको छ।
ल यो चाहिँ यस्तो छ गाइस, यो चाहिँ मेरो आपा र भाइको प्रोजेक्ट हो। यो चाहिँ अब बनाउन खोजेको चाहिँ होमस्टे हो है। अब फिनिस हुन आँटेको छ है, खिर्की दैलोहरू टक्कै सब कुछ रेडी भइसकेको छ। यो चाहिँ एकदम अफबिटमा छ है।
यो के सुकाएको?
त्यो चाहिँ अब सत्तर ब्रोइलरको ओछ्याउने भुइँमा।
Okay, let's go.
बेसी देखाउँदिनँ तपाईँलाई, यति मात्रै देखाउँछु। यहाँबाट चाहिँ तपाईँले कञ्चनजङ्घा पनि देख्छ है, अगाडिपट्टि हो भने यतापट्टि पेदुङ बजार त सबै देख्छ गाइस।
यो अर्किड हेर्नुहोस् न गाइज, सुनखरी, वाइल्ड अर्किड माने सुनखरी। क्या दामी रुखभरि छ यहाँनिर। अब कस्तो चाहिँ होला यो फुलेपछि यति दामी हुन्छ होला।
मनै खुसी हुन्छ। यो फुलेको बेलामा फेरि पनि भ्लगमा लिएर आउने छु है हजुरहरूको अगाडि है। So let's go guys.
Guys, तपाईँहरूले यो देख्नुहुँदैछ नि, यो चाहिँ पानी सरीको दाना हो, उयो बोट हो कि, तर यसमा चाहिँ अदुवा जस्तो पनि हुँदो रहेछ। हेर्नुहोस् न गाइस, अदुवा जस्तो हुँदोरहेछ, यस्तो हुँदोरहेछ। अब यो अदुवा जस्तोलाई चाहिँ हेर्नुहोस् ल, बरर हुँदोरहेछ, जङ्गली अदुवा होला सायदै। म्याडमलाई दामी देखिरहेँ। यो हो नि त खास चाहिँ, ल Beautiful.
How am I look? Okay, यो एडभेन्चर चाहिँ खतरै हो, किन भन्नु त यस्तो ठुलो घमासान जङ्गल, त्यही माथि पानी झरी, धुम्म भएको त्यस्तै, आम्मामामा। अनि हाम्रो के भन्नु यसलाई, जर्नी यस्तै। I love adventure.
यो गेडा के को है, आइ तेरिका झनै लड्यो।
अस्ति त पहेँलो थियो भए। यहाँ आउनु न, यो के रहेछ हौ? अचम्म गड, यो अर्कै उयो उयो हेर्नुहोस् त च्याउ।
ओ my God,
Oh my god, wow guys, कुन चाहिँ होला प्रभु? खै यो चाहिँ उकालो त अफकोर्स खाने त होइन है, बास्ना आएन। Oh my God.
दामी दामी च्याउ पाएँ, तर चाहिँ च्याउ चाहिँ कस्तो रहेछ, नखाने रहेछ गाइस,
ओके गाइस, कसो अरे मेरो आँखा कस्तो छ अरे?
जङ्गली छ नि हौ,
मेरो आँखा चाहिँ गाइस जङ्गली छ अरे, किन भन्दाखेरि जङ्गलमा भएको जति पनि नयाँ नौलो कुराहरू हुन्छ नि, त्यो चाहिँ फर्स्ट मैले देख्छु नि त, मेरो आँखा पुग्छ कि। अनि उसले मलाई आँखा चाहिँ तिम्रो जङ्गली छ नि भन्दैछ यहाँ मलाई। बुलकी लाग्यो हेर्नु ल, चलो चलो आगे चलो।
जङ्गली आँखे। यस्तो छ जङ्गल, यही बाटोबाट चाहिँ जानुपर्ने हो हामी चाहिँ अगाडि। फेरि अर्को के पाएर ल्याउँदैछौ?
ए फेरि हेर्नु नि गाइस, फेरि अर्को पनि पाएँ। ल त्यही त, कस्तो खालको हो यो, के खालको हो नि, थुप्रो पलाएको रहेछ कि।
त्यो त कस्तो खालके हौ?
एउटा चाहिँ भिडियोमा देखाउनु लागि लिएर आएको नि। अब कुन मसरुम हो हजुरहरूले यसो कमेन्ट गर्नुहोस् है।
आमा, जङ्गली आँखे भनेको त ठिकै हो।
हो
बाटो हेर न गाइस, यस्तो बाटोमा चाहिँ हिँड्नुपर्छ।
बाटो त कहाँ, यसलाई कहाँ बाटो भन्छ हौ? ओहो
वा
काले, यो के को झुस पलाएको? यो पनि मसरुमै होला है काले।
दामी रहेछ फेरि यो। खोइ नगर न हौ, जे पाए त्यही नटिप त। आऊ यहाँ।
किन यस यहाँ थुप्रो छ त, यो तिन चारवटा।
ए हजुर,
यो पनि मसरुम भेराइटीकै हो नि।
यो अर्कै खालको रहेछ फेरि।
त अचम्म लाग्दो यहाँ हेर्नु नि गाइस, यो मसरुमै हो यो। यहाँ हेर्नुहोस् त, किन भन्दाखेरि यहाँनिर सुकेछ नि त यसो।
हेर त।
जङ्गली मसरुमहरू चाहिँ नचिन्नु मात्रै, तर कतिवटा खाने पनि हुन्छ होला है।
आउन हौ छिटो।
आमामामामा, यहाँ हेर्नु नि, के के हो, के के बटुल्नु परेको। ओइ लडिन्छ पनि परिन्छ पनि। ए ल यहाँ पनि भुइँभरि उम्रेको रहेछ। यो त खाने नै होला जस्तो लाग्यो मलाई मसरुम, किन भन्दाखेरि जताततै त
अरे यहाँ पनि रहेछ त। म त हेर्दिनँ हौ, तर वाक्कै लाग्छ यो मसरुम मसरुम भन्दा पनि कि।
म मसरुम लभर भएर होला नि त। मसरुम चाहिँ मेरो favourite, one of the favourite हो नि त। मसरुम जतिको मिठो कुनै पनि मलाई भेजमा पनि लाग्दैन, नन भेजमा पनि लाग्दैन। So I am a mushroom lover है।
ओके गाइस, मसरुम लभर भन्दैछ है
यस यहाँनिर हेर्नुहोस्, यहाँ इङ्क प्लान्ट देख्नु भएको छ गाइस, इङ्क प्लान्ट देख्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् ल तपाईँहरूलाई, वाउ, यहाँ हेर्नुहोस्, यो पनि देखाउँछु तपाईँहरूलाई। यो इङ्क प्लान्ट, यो दानालाई चाहिँ यसरी गऱ्यो भनेदेखि चाहिँ इङ्क निक्लिन्छ। यहाँ हेर्नुहोस्, यो चाहिँ इङ्क निक्लिन्छ। अनि यो चाहिँ इङ्क पहिला पहिला यही युज गर्थ्यो होला इङ्कहरू नहुँदा है, बेच्दा नबेच्दा I think है।
मेबी।
ओके गाइस, चल्ती आजको दामी हुन्छ कन्टेन्ट।
आम्मा, अब चाहिँ यहाँबाट कसो कता जाने हेर बाटो।
अघि प्ले गरेको थियो भिडियो, पछाडि मैलै भएछ तिम्रो।
अँ तिमीले गर्दा त नि। आमा कताबाट जानु?
गोल्डन मसरुम पनि सानो
वा गोल्डन मसरुम कि टोइलेट मसरुम भन्छ यसलाई चाहिँ।
गोल्डन मसरुम गाइस, यो this is a golden mushroom है यो चाहिँ। ए यहाँ हेर्नुहोस्, अब आज मसरुमको भेराइटिज चाहिँ यति धेरै लिएर आएको छु हजुरहरूको समक्ष। अब
टोइलेट मसरुम जस्तो रहेछ।
तपाईँहरूले चिन्नुहोस् है यो मसरुम चाहिँ, म एकदम भेराइटिजको मसरुमहरू हजुरको अगाडि राखेको छु। यो हेर्नुहोस्, जङ्गल पस्नुपर्छ, एकदम थरी थरीको कुरा देख्छ। यहाँनिर के लडिरहेको रहेछ अगाडि हौ, त्यो ऊ खुट्टाको छेउमा।
कहाँ बै के हो यो चाहिँ फेरि?
What is this? आज मैले यति धेरै मसरुमहरू भेटाएँ गाइस, तर भेराइटी भेराइटीको भेटाएँ। ओहो wow,
Just looking like a wow.
just looking like a wow mushroom.
होस् होला।
Oh so much happy.
बाटो चाहिँ हरायो नि त गाइस, कहाँ जानु पर्ने? फाइनली गाइस अब जङ्गल घुम्दै घुम्दै हो भने अलिक तलसम्म त आइपुगेको छौँ है।
मलाई यहाँ कस्तो घोच्यो,
के गरेको पुै त्यो गनाउँछ डरलाग्दो पँधेरा, छ्या पँधेरा।
के के हो,
गाइस तपाईँहरू पनि यस्तो जङ्गल बिचमा काहीँ पनि हराउनु भयो भने होइन, बाटो बिर्सिनु भयो भने के गर्नुपर्छ भने यस्तो जङ्गल बिचमा आएपछि चाहिँ तपाईँहरूले यताउता सुन्नुपर्छ क्या।
झन्डै पक्रियो,
काहीँ कुखुरा पो कराउँदैछ कि, काहीँ गाई पो कराउँदैछ कि, काहीँ बाख्रा पो कराउँदैछ कि, काहीँ गाडी पो कुदेको आवाज आउँदैछ कि, त्यो चाहिँ सुन्नुपर्छ। अनि त्यो सुनेर जहाँपट्टि कराउँदैछ त्यहीपट्टि गयो भने चाहिँ हामीले असली रास्ता पाउँछौँ है गाइस।
बाटो रास्ता पाउँछ। Just right.
त्यस्तै गरेर हामी चाहिँ यस्तो जङ्गल बिचमा पसेको छौँ र यो कुरा चाहिँ तपाईँहरूलाई भन्नु या मलाई मन परेर चाहिँ मैले भनेको गाइस।
उफ, पँधेरा गनायो पुरा। के गर्नु अरे
भन्नु पऱ्यो नि मान्छेलाई, सिकाउनु पऱ्यो नि, त्यो पनि होइन त अर्को पनि
सिकायो त अन्त। लु के गर्दैछ यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ के गर्नु आँटेको छ,
ओके छैन।
के गर्नु आँटेको छ तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ हेर्नुहोस्।
गाइस अर्को कुरो चाहिँ के हो भने तपाईँ पछाडिनु भयो अनि तपाईँको साथी चाहिँ छोडेर जानुभयो है, तपाईँलाई जङ्गल बिचमा छ, तपाईँ एक्लै छ होइन, अनि तपाईँको साथीको जुन चाहिँ छोडेर जाने साथीको काम चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि हिँड्दाखेरि यस्तो खालके डन्ठा होस् या कुनै पनि है देख्ने खालको हेर्नुहोस् है, त कालो भयो है, यसलाई चाहिँ तपाईँ जुन चाहिँ साथीले छोडेर जानुभएको छ उस छोड्ने साथीले चाहिँ के बनाइदिनुपर्छ बाटोको चिनाउनुको लागि यसो गरेर तपाईँ जानुभएकोपट्टि चाहिँ यस्तो एरो बनाइदिनुपर्छ। यसले चाहिँ बुझाउँछ कि एरोले चाहिँ बुझाउँछ तपाईँलाई तपाईँ कता जानुभएको रहेछ यहाँबाट भन्ने बुझाउँछ है त guys.
Wow, very nice idea. Please तपाईँहरूले यो कुरा चाहिँ एकदम ध्यान दिनु होला, एक्सेप्ट गर्नुहोस् होला है। एकदम राम्रो गुड आइडिया यो चाहिँ, तर best and best for the adventure लभर्सहरूको लागि चाहिँ बेस्ट हो यो चाहिँ एकदम। हिजो आज अब प्रायः जस्तो मान्छेहरू हिँड्नु मान्दैन है, सबैजना गाडी घोडामा नै हिँड्छ। तर मलाई चाहिँ किन किन अब घरमा आएको छु भने चाहिँ म चाहिँ एकदम जङ्गलतिर जान मन लाग्छ, जहाँ पनि त्यही हो, नेचर्सहरूसँग है भयो, नेचरहरूसँग भयो घुलमिल गर्न, साथसाथै फोटोग्राफी गर्न है। अन्त मैले गाइस ऊ माथि एउटा मसरुम देखेँ है, कुन खालको मसरुम यो त काने च्याउ जस्तो लाग्यो है। यहाँ माथि रुख लडेको रहेछ, हेर्नु के च्याउ हो कुनै, यहाँ हेर्नुहोस् न रुखमा कस्तो मजाले पलाएको रहेछ। त्यो मात्रै होइन, उतापट्टिको रुखमा पनि रहेछ, भाँचेको रुखमा पनि। यो चाहिँ पक्कै पनि काने च्याउ जस्तो लाग्यो मलाई। तपाईँको त्यो चाहिँ हातमा किन त्यो बोकेको झ्यास डन्ठाहरू चाहिँ लु भन्नुहोस् त, अलिकति भनिदिनु त।
यो चाहिँ सानो छ है गाइस, योभन्दा ठुलो हुनुपर्छ डन्ठा चाहिँ बोक्दाखेरि। जुन चाहिँ कुरो चाहिँ अगाडिबाट आउने जुन चाहिँ कुरो नराम्रो कुरो हुन्छ, जस्तै कि एनिमलहरूले पनि एट्याक गर्न सक्छ है, त्यसको लागि चाहिँ यस्तो खालको डन्ठा
अहिले फिलहाल चाहिँ माकुराको जालहरू एकदम लागेको रहेछ बाटो बाटो, त्यसलाई अलिअलि पन्चाउँदै हिँडेको छ है।
पन्चाउनुको लागि चाहिँ यो बोकेको।
यस्तो माकुराको जालहरू चाहिँ
तर डन्ठा चाहिँ ठुलो बोकेको चाहिँ राम्रो।
जङ्गलमा चाहिँ।
यहाँ चाहिँ केही पनि आउँदैन त्यस्तो बाघ भालु, त्यही भएर चाहिँ छोटो बोकेको।
यहाँनिर हेर्नुहोस् न कमरु कस्तो मजाले सप्रेको छ। यो चाहिँ हो कमरु तपाईँहरूको है, एकदम जिउ दुख्दा ढाड दुख्दा खान सकिन्छ यसलाई। लु गाइस यहाँ पनि रहेछ है तपाईँहरूको ब्लू मसरुम चाहिँ, यहाँ हेर्नुहोस्। ओहो गाइस यहाँ हेर्नु न ब्लू मसरुम, कुन खालको मसरुम हो यो? आमामा यहाँ हेर्नुहोस् न गाइस, मसरुम म लभरलाई चाहिँ जहीँ तहीँ मसरुमै मसरुम हुँदो रहेछ। यहाँ हेर्नुहोस् न कुन मसरुम रहेछ, रुखको ठुटामा ड्यामै उम्रेछ, जता पायो त्यतै मसरुम हुन्छ। जसलाई चाहिँ च्याउ मनपर्छ नि उसको लागि चाहिँ।